खुसी, मलाई धेरै खुसी लाग्यो। यसमा चाहिँ म as a model plus producer पनि हो, आधा आधी।
ए हिसाब किताब जे आफ्नो आफ्नो हिसाबले।
हजुर, आधा आधी प्रोड्युसर पनि हो म।
सङ्गीतले जति भाषाहरू बोलिरहेको छ नि, हामी अब तामाङको पनि कति कला संस्कृतिहरूलाई उजागर गरिरहेछ नि, मलाई चाहिँ त्यो एकदम मन पर्यो क्या। म पहिला पहिला चाहिँ फेरि आफू आफ्नो टिनेजमा त्यसरी तामाङ नै भए पनि क्या तामाङ गीतहरू त्यति मन नसुन्ने, मन नपराउने होइन, त्यो चासो नै नभएको क्या।
होइन, मोडलिङै गर्छु भन्ने फिल आएको पनि होइन मलाई। मैले मोडलिङ नै गर्नुपर्छ भन्ने पनि होइन। योभन्दा अगाडि विगतमा चाहिँ म पनि टिचरै हो, टिचर पेसामै आबद्ध थिएँ म, गभर्मेन्ट स्कुलमै पढाएको मैले चाहिँ।
ए अँ।
यो वैशाखदेखि मैले रिजाइन गरेर यसमा चाहिँ अब दाइले पनि कर गर्नुभयो होइन। म एउटा मोडल भएर, एउटा कलाकार भएर एउटा एक्टिङ मात्रै गर्छु, म नाच्छु मात्रै भनेर होइन कि मैले चाहिँ मेरो आफ्नो भाषालाई, आफ्नो जातिलाई चाहिँ म अगाडि बढाउँछु र देशभर चिनाउँछु भन्ने हिसाबले चाहिँ म यो कलाकारिता क्षेत्रमा विजय दाईको योगदानबाट चाहिँ म छिरेको हुँ।
अब तपाईँको यो पहिलो डेब्युमा चाहिँ तामाङ महानायकसँग जोड्दा होइन, खुसी चाहिँ कतिको पाउनुभयो त तपाईँले?
ए हजुर हजुर हजुर।
खुसी हुँदैन यस्तो गीत के सुन्नु भन्ने होइन, सिधा
ए
त्यस्तो ऱ्याप पनि होइन क्या, अब हिन्दी सङ्गहरू आधुनिक यताउता सुनिन्थ्यो।
ऱ्यापतिर।
अनि पछिल्लो समयमा चाहिँ बिस्तारै आफ्नो म्याचुरिटी सँगसँगै कला संस्कृतिमा अब बिहे व्रतहरूमा पनि बज्न थालेपछि चाहिँ आफू गएपछि ए यस्तो हो रहेछ नि त, हाम्रो संस्कार त यो रहेछ नि त भन्नेपट्टि गयो। अनि ल किन नसुन्ने त भन्दाखेरि चाहिँ अहिले एकदम मनपर्छ क्या मलाई हाम्रै तामाङ गीतहरू, सेलो गीतहरू।
अब त यो पनि तपाईँको पहिलोचोटि भयो लगानी होइन, अब कथाले अर्को लगानी पनि माग्छ, अब कतिको तयार हुनुहुन्छ?
हजुर।
कथाले त अब अहो गाउँतिर होइन, ओ ल ठिक रहेछ त, फेरि अर्को कहिले कहिले भनेर अब सोध्छ तपाईँलाई।
अब होइन, समय अनुसार नै, समयले जे माग गर्दै जान्छ त्यो अनुसार अघि बढ्ने हो नि त।
ओके, अब हामी
तामाङ वेशभूषा, हाम्रो तामाङ भाषालाई होइन, र हाम्रो तामाङ एउटा ब्रान्ड बनाउनुपर्छ कि यो तामाङलाई चाहिँ एउटा तामाङ भनेर एउटा थर होइन मा मात्रै सीमित नराखेर यो तामाङलाई चाहिँ विश्वभर एउटा ब्रान्ड रहेछ कि यसको चाहिँ एउटा वेशभूषा छुट्टै रहेछ, भाषा छुट्टै रहेछ होइन, उनीहरूको भित्र विभिन्न किसिमका कल्चरहरू रहेछ, कला संस्कृतिहरू रहेछ भनेर यो विश्वमा चिनाउनुका लागि चाहिँ मैले अरू पलायमान हुने जुन कलाकारहरूलाई पनि फेरि जोडिनका लागि कलाकार क्षेत्रमा र यो तामाङ म्युजिक भिडियो क्षेत्रमा चाहिँ हामीले एउटा पैसाको लागि मात्रै नभएर पनि आफ्नो समाज होइन, आफ्नो भाषा र आफ्नो जातित्वको लागि अगाडि बढाउनुको लागि चाहिँ यो गर्नुपर्छ भनेर सबैलाई उजागरण गर्नका लागि चाहिँ म यो कलाकारिता क्षेत्रमा आज यो पहिलो म्युजिक भिडियो खेल्न आइपुगेको हुँ।
अब विजय तामाङज्यू चाहिँ मेरो एउटा रिलेसन सानो भए पनि हामी चाहिँ एज अ साथी नै बोल्छौँ, एज अ फ्रेन्ड यस्तो यस्तो हो भन्नुहुन्छ, पहिला पनि त्यसरी नै सेयर गर्नुभयो। अनि म चाहिँ यो फिल्डमा एकदमै, मैले अघि पनि भनेँ, म नयाँ नै हो, मलाई अब म्युजिक मन नपराउने होइन, म एकदम सङ्गीत प्रेमी पनि हो। अनि त्यही माथि उहाँले चाहिँ अब तामाङ सेलो हो, यस्तो यस्तो हाम्रो कला संस्कृतिको पहिचान सँगसँगै यसरी उजागर गर्ने खालको छ हाम्रो यो गीत चाहिँ फुपू भन्नुभयो। अनि त्यसपछि मलाई भित्र मनैदेखि क्या अब कति कति हामीले त्यो पैसाकै कुरा गर्ने हो भने पनि कति पैसाहरू चाहिँ अब ग्रुपमा घुम्न हिँड्ने, यसरी नै अब खाने यताउता गरेर त सघाउँछौँ भने होइन, अब हाम्रै कला संस्कृतिको जगेर्ना सँगसँगै पहिचान पनि छ भने किन नगर्ने त लगानी भन्ने पनि भयो। अनि उहाँलाई हेल्प सँगसँगै टिम पनि अघि बढ्छ, यसरी नै अघि बढेर हाम्रो अब तामाङ कला संस्कृति जगेर्ना गर्न सकिन्छ भने किन नाइ त भन्ने हिसाबले गरेको हो। अब लगानी नै फिर्ता आउनुपर्छ भन्ने त्यस्तो छैन कन्सेप्ट, हजुर
भनेपछि लगानी फिर्ता आउँछ, भोलि यताबाट नाभा होला भन्ने कुरा भएन।
त्यस्तो छैन।
तपाईँ पनि तामाङ समुदायको लागि केही सरसहयोग हुनसक्छ है, गीत सङ्गीतले सचेतनाको लागि नै जोडिनु भयो तपाईँ पनि होइन, तर यो लगानी फिर्ता आउँछ भन्ने अपेक्षा चाहिँ छ कि छैन?
हजुर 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 हजुर। होइन, हामीले फेरि कुनै पनि काममा अपेक्षा नराखिकन गरेको कामहरू चाहिँ भरे भोलि गएर सक्सेस होला भन्ने हुँदैन क्या। सक्सेसको त सबैले इच्छा राखेको हुन्छ नि त, आफूले गरेको कामहरू त भोलि गएर राम्रो होस्, राम्रो प्रतिफल दियोस् भन्ने हुन्छ नि। सो हामी सबै टिमकै अब इच्छा चाहना हो राम्रो भएर चलोस् होइन। म्युजिक भिडियो एकदम राम्रो भएको छ, उहाँहरूको योगदान छ यसमा है, उहाँहरूलाई धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई। अब लगानी फिर्ता आओस् भन्ने होइन क्या, गीत चलोस् होइन।
जस यो रहरै हो र।
म चाहिँ सोनु लामा, स्थायी ठेगाना चाहिँ मकवानपुर कैलाश गाउँपालिका, हालै चाहिँ म यहाँ चन्द्रगिरीमा बसिरहेको छु थानकोट।
हजुर। यहाँको
नमस्कार, मेरो नाम चाहिँ राधिका लामा। म चाहिँ थाई बसोबास नै मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 2 मा।
जस्तो यो गीत रोशी त् खोलामा म तपाईँबाट जान्छु पहिला है, अनि तपाईँले मोडलिङ गर्नुभएको छ होइन, तामाङ समुदायका महानायक अमिर दोङसँग तपाईँले अभिनय गर्दै गर्दा अब यो सेलो गीत आज तपाईँले रिलिज गर्दै गर्दा तामाङ श्रोता दर्शकले कतिको मन पराउने अपेक्षा राख्नु भएको छ यहाँले?
हजुर हजुर। हजुर हजुर, मेरो चाहिँ यो पहिलो हो, फर्स्ट नै हो म्युजिक भिडियो। यो कला क्षेत्रमा चाहिँ, कलाकारिता क्षेत्रमा चाहिँ मलाई पहिलादेखि नै भिज्न र पहिलादेखि नै यहाँ इन्ट्री भएर काम गर्न मन लागेको थियो होइन। यसमा चाहिँ मेरो दाइलाई धेरै धेरै धन्यवाद र आभारी व्यक्त गर्न चाहन्छु म यहाँदेखि नै। दाइ चाहिँ यहाँ नेपाल हुनुहुन्न, उहाँ हुनुहुन्छ विजय तामाङ्ग दोङ चाहिँ दाइ हुनुहुन्छ, उहाँ आफ्नै दाइ पढ्ने दाइ हुनुहुन्छ।
आफ्नै दाइ हो अथवा दाइ पढ्ने दाइ?
उहाँ चाहिँ अहिले हाल कुवेतमा हुनुहुन्छ। उहाँले चाहिँ बहिनी मैले गीत लेख्छु, म राष्ट्रिय गीतकार पनि हो, अनि मैले पनि पहिला पहिला दाइको विषयमा धेरै सुनिरहेको पनि हो, धेरै बोलिरहेको पनि हो, उहाँको बारेमा धेरै स्ट्याटसहरू लेखेर मैले हालिरहेको पनि हो। उहाँलाई धेरै नै मेरो हृदयदेखि नै सम्मान छ, एकदमै आभार व्यक्त गर्न चाहन्छु। आजको दिनमा चाहिँ उहाँले मलाई यो कलाकारिता क्षेत्रमा चाहिँ उहाँले डोराउनु भयो, यहाँ ल्याएर जोड दिनुभयो होइन। र आज यो मेरो पहिलो म्युजिक भिडियो रिलिजसम्म पनि उहाँकै हात छ, सबैभन्दा ठुलो हात चाहिँ उहाँको छ म भन्न चाहन्छु। यहीँबाट चाहिँ मेरो झ्याउझ्याउको लागि चाहिँ एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले नै बहिनी मैले गीत लेख्छु, मेरो गीतमा जसरी भए पनि बहिनीले चाहिँ अभिनय गर्नुपर्छ होइन, म्युजिक भिडियो एउटा खेल्नुपर्छ भन्ने जस्तो कुरा चाहिँ राख्नु भएको थियो पहिलादेखि नै। म चाहिँ व्यस्त भएर दाइ पछि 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 भनेर दाइलाई चाहिँ मैले सार्दै थिएँ। सार्ने क्रममा र आज र अहिलेको समय जुटेको रहेछ, जुरेको रहेछ होइन। समय अहिले जुट्नु पनि मलाई धेरै राम्रो लागिरहेछ, धेरै खुसी लागिरहेछ। उहाँले जोडिदिनु भयो, उहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु।
अब तपाईँले डेब्यू गर्नुभएको रहेछ होइन यो, अब डेब्यू पनि तामाङ समुदायका महानायकसँग गर्नुभएको छ होइन।
र हजुर हजुर
अब पक्कै पनि भोलि श्रोता दर्शकले यो खाले प्याटर्नहरू धेरै मनपर्छ।
हजुर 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 हजुर
अब मोडलिङ क्षेत्रमा लागेका निरन्तर हिजोदेखि लागेका मान्छेहरूले चाहिँ यो क्षेत्र छोडिराखेको छ भने तपाईँ चाहिँ डेब्यू गरिराख्नु भएको छ कि होइन?
हजुर हजुर।
गीत सङ्गीतमा मोडलिङ क्षेत्रमा के देखेर लाग्नुभयो तपाईँ भन्नुहोस् त?
यसो हो, मलाई मोडलिङ क्षेत्रमा मोडलिङ नै गर्ने भन्ने अभिप्रायले र त्यो इच्छाले चाहिँ होइन। मलाई चाहिँ अब आफ्नो समुदायको, आफ्नो कल्चरको तामाङ सेलो गीत चाहिँ धेरै राम्रो लाग्ने कि, पहिलादेखि नै मलाई धेरै राम्रो लाग्ने, धेरै सुन्ने, म धेरै नाच्ने पनि, आफू एक्लै नाच्ने पनि गर्थेँ होइन। अनि सेलो गीतहरू धेरै राम्रो लाग्ने। म जता यात्रा गर्दा पनि, म जता जाँदा पनि आफ्नै कल्चरको होइन, आफ्नै भाषाको चाहिँ तामाङ सेलो रुचाउँथ्यो, बढी सुन्नमा रुचाउँथ्यो। यसै क्रममा चाहिँ मेरो विजय दाईसँग चाहिँ सम्बन्ध रिलेसन जोडिन पुग्यो, एउटा दाइ बहिनीको नाता, र उहाँले मलाई जोडाइदिनु भयो। उहाँले जब मलाई कुराकानी गर्नुभयो त्यहाँदेखि नै मलाई झन् एकदमै इन्ट्रेस्ट लाग्दै आयो कि हाम्रो यो तामाङ समुदायको आफ्नो भाषाको होइन सबै विश्वमा चिनाउनका लागि हामीले तामाङ भाषा गोइलोहरूलाई होइन विश्व सामु प्रचार प्रसार गर्नको लागि र सम्मानका साथ सम्मान गर्नका लागि चाहिँ मैले यो म्युजिक भिडियो खेल्नुपर्छ, गर्नुपर्छ होइन। हाम्रो तामाङ समुदायहरू चाहिँ पछि परिरहेको छ नि त होइन। पहिलेको समय भनेको पढ्न पाएको थिएन उहाँहरू, धेरै चाहिँ पढ्न पाउनु भएको थिएन, दुःख पनि थियो, कष्ट पनि थियो त्यो समयमा होइन, पीडा पनि थियो। त्यो कारणले गर्दाखेरि उहाँहरूको स्थिति त्यो समयको कारणले गर्दाखेरि तामाङहरू पछि परिरहेका थियौँ होइन पढ्न
भनेपछि तामाङ समुदायका लागि सचेतना जगाउनका लागि पनि तपाईँको यो डेब्यू रह्यो र यसलाई जस अगाडि बढाउने हिसाबले चाहिँ तपाईँ लाग्नु भएन, किनकि व्यावसायिक रूपमा लागेका मोडलहरू त पलायन भएको अवस्था तपाईँले पनि देखिराख्नु भयो होला होइन।
जगाउनका लागि। र हजुर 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 हो
जस रहरको हिसाबले पनि तामाङ समुदायले सचेतना जागोस्, जगाउन सकिन्छ भन्ने हिसाबले चाहिँ तपाईँ लाग्दै हुनुहुन्छ।
हो। हाम्रो तामाङ वेशभूषा, हाम्रो तामाङ भाषालाई होइन र हाम्रो तामाङ एउटा ब्रान्ड बनाउनुपर्छ कि यो तामाङलाई चाहिँ एउटा तामाङ भनेर एउटा थर होइन मा मात्रै सीमित नराखेर यो तामाङलाई चाहिँ विश्वभर एउटा ब्रान्ड रहेछ कि यसको चाहिँ एउटा वेशभूषा छुट्टै रहेछ, भाषा छुट्टै रहेछ होइन, उनीहरूको भित्र विभिन्न किसिमका कल्चरहरू रहेछ, कला संस्कृतिहरू रहेछ भनेर यो विश्वमा चिनाउनुको लागि चाहिँ मैले अरू पलायमान हुने जुन कलाकारहरूलाई पनि फेरि जोडिनको लागि कलाकार क्षेत्रमा र यो तामाङ म्युजिक भिडियो क्षेत्रमा चाहिँ हामीले एउटा पैसाको लागि मात्रै नभएर पनि आफ्नो समाज होइन, आफ्नो भाषा र आफ्नो जातित्वको लागि अगाडि बढाउनुको लागि चाहिँ यो गर्नुपर्छ भनेर सबैलाई उजागरण गर्नका लागि चाहिँ म यो कलाकारिता क्षेत्रमा आज यो पहिलो म्युजिक भिडियो खेल्न आइपुगेको हुँ।
म तपाईँसँग फेरि पनि आउँछु, उहाँसँग जान्छु।
हजुर
अब तपाईँ त यहाँको प्रड्युसर हिसाबले लगानी गर्नु भएको छ होइन, पक्कै पनि यहाँ धेरै ठुलो मात्रामा लगानी लाग्यो होला भन्ने कुरा त हामीले भिडियो मेकिङहरू हेर्दाखेरि थाहा पाइसकेको छ होइन।
हजुर,
अब तपाईँले चाहिँ तपाईँको यो गीत सङ्गीतमा विशेष गरेर म्युजिक भिडियोमा होइन तपाईँको पैसा लगानी गर्नुको कारण चाहिँ के हो त? मान्छेहरू चाहिँ अब यहाँ फसिन्छ, यहाँबाट डुब्छ भनेर एउटा पलायन भएको अवस्थामा तपाईँले सेलो गीत सङ्गीतमा एउटा इट्टा थपिदिनु भयो होइन, त्यो तपाईँ एज अ लगानी गर्दा प्रड्युसरको हिसाबले के देख्नुभयो भोलि तपाईँको त्यो लगानी फिर्ता आउँछ भन्ने यहाँबाट?
हजुर, यस्तो लगानी फिर्ता नै आउनुपर्छ भन्ने कन्सेप्ट छैन होइन। अब विजय तामाङज्यू चाहिँ मेरो एउटा रिलेसन सानो भए पनि हामी चाहिँ एज अ साथी नै बोल्छौँ, एज अ फ्रेन्ड यस्तो यस्तो हो भन्नुहुन्छ, पहिला पनि त्यसरी नै सेयर गर्नुभयो। अनि म चाहिँ यो फिल्डमा एकदमै, मैले अघि पनि भनेँ, म नयाँ नै हो, मलाई अब म्युजिक मन नपराउने होइन, म एकदम सङ्गीत प्रेमी पनि हो। अनि त्यही माथि उहाँले चाहिँ अब तामाङ्ग सेलो हो, यस्तो यस्तो हाम्रो कला संस्कृतिको पहिचान सँगसँगै यसरी उजागर गर्ने खालको छ हाम्रो यो गीत चाहिँ फुपू भन्नुभयो। अनि त्यसपछि मलाई भित्र मनैदेखि क्या अब कति कति हामीले त्यो पैसाकै कुरा गर्ने हो भने पनि कति पैसाहरू चाहिँ अब ग्रुपमा घुम्न हिँड्ने, यसरी नै अब खाने यताउता गरेर त सकाउँछौँ भने होइन, अब हाम्रै कला संस्कृतिको जगेर्ना सँगसँगै पहिचान पनि छ भने किन नगर्ने त लगानी भन्ने पनि भयो। अनि उहाँलाई हेल्प सँगसँगै टिम पनि अघि बढ्छ, यसरी नै अघि बढेर हाम्रो अब तामाङ कला संस्कृति जगेर्ना गर्न सकिन्छ भने किन नाइ त भन्ने हिसाबले गरेको हो। अब लगानी नै फिर्ता आउनुपर्छ भन्ने त्यस्तो छैन कन्सेप्ट।
भनेपछि लगानी फिर्ता आउँछ, भोलि यताबाट नाफा होला भन्ने कुरा भएन।
हजुर, त्यस्तो छैन।
तपाईँ पनि तामाङ समुदायको लागि केही सरसहयोग हुनसक्छ है, गीत सङ्गीतले सचेतनाको लागि नै जोडिनु भयो तपाईँ पनि होइन।
हजुर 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 हजुर।
तर यो लगानी फिर्ता आउँछ भन्ने अपेक्षा चाहिँ छ कि छैन?
होइन, हामीले फेरि कुनै पनि काममा अपेक्षा नराखिकन गरेको कामहरू चाहिँ भरे भोलि गएर सक्सेस होला भन्ने हुँदैन क्या। सक्सेसको त सबैले इच्छा राखेको हुन्छ नि त, आफूले गरेको कामहरू त भोलि गएर राम्रो होस्, राम्रो प्रतिफल दियोस् भन्ने हुन्छ नि। सो हामी सबै टिमकै अब इच्छा चाहना हो राम्रो भएर चलोस् होइन। म्युजिक भिडियो एकदम राम्रो भएको छ, उहाँहरूको योगदान छ यसमा है, उहाँहरूलाई धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई। अब लगानी फिर्ता आओस् भन्ने होइन क्या, गीत चलोस् होइन, त्यस्तो त्यही त एउटा ऊ भयो।
जस यो रहरै हो, रहरमा फिर्ता आए राम्रो, नआए पनि मतलब छैन भन्ने हिसाबले गर्नुभएको छ तपाईँले हो।
हजुर हजुर हजुर,
कति ठ्याक्कै कति लाख लाग्यो भन्नुहोस् त यो भिडियो मेकिङ गर्दासम्म आइपुग्दा?
त्यस्तो
अझ आजकै यो रिलिजको कार्यक्रम खर्च पनि जोड्नु पर्ला।
ठ्याक्कै यति भन्ने त हुँदैन होइन, हाम्रो अब टिमहरूको सहकार्य हो है, टिम सहकार्य गरेर अघि बढेको हौँ हामी, त्यही हो।
हिसाब किताब
होइन भयो भने यति बित्ता गयो यहाँ भन्ने त हुन्छ नि।
म्युजिक भिडियो र गीतको हिसाबले चाहिँ हजुरहरूले आफैले गर्न सक्नुहुन्छ होइन, अनुमान त्यही हो, एक्ज्याक्ट भन्नाले त्यही
अनुमान लगाउनुहोस् न हजुर।
होइन भयो भने जस तपाईँले भन्दा हामीले अनुमान गर्नु र तपाईँले भन्दा त प्रड्युसर एज अ प्रड्युसर त तपाईँलाई थाहा छ नि त होइन।
हो।
हिजो सुटिङदेखि हिजो शब्ददेखि सङ्गीत स्टुडियोदेखि लिएर आज रिलिजसम्म आउँदा त खर्चको हिसाब किताब राख्ने त तपाईँ हो, तपाईँलाई त थाहा हुन्छ नि त
हजुर, यस्तो गीतको अब यो म्युजिकको ठ्याक्क र भिडियोको क्वालिटी अनुसार त्यति नै पुग्यो भनौँ।
कति लाग्ने रहेछ।
हाम्रो क्वालिटी कतिसम्मको छ होइन, दर्शकले अब भोलि गएर कतिसम्म गर्नुहुन्छ साथ सपोर्ट, अनि हजुरहरूले पनि हजुरहरूको साथ सपोर्ट बिना त अब जुनसुकै इन्डस्ट्री पनि अघि बढ्न त इम्पोसिबल छ। अनि त्यही हो।
भनेपछि तपाईँहरू साथीभाइ टिम एज अ टिम वर्कमा चाहिँ अब
यस,
हजुर हजुर हजुर
सबैले सेयरिङ गरेर अथवा जमेर गयो भने भोलि यसले योगदान पनि दिने, भोलि मुनाफा पनि आउने अपेक्षा सहित तपाईँहरू अहिले जम्दै हुनुहुन्छ हो।
हजुर हजुर हजुर,
एकदमै
अनि यो गीत सङ्गीतमा चाहिँ लगानीकर्तालाई सङ्गीतकारहरू गायकहरूले के भन्छ भने यहाँ लगानी गर्न भोलि यहाँ कम त यो भाइरल भयो भने त कम त आउँछ पैसा भनेर लोभ लालचमा पनि फसाउने गर्छ नि, त्यस्तो चाहिँ तपाईँले भयो कि भएन?
त्यस्तो छैन, मलाई बिल्कुल छैन। अब उहाँहरू हाम्रो टिम मेम्बरहरू एकदम अब सहकार्य गर्ने खालको अन्डरस्ट्यान्डिङ हुनुहुन्छ।
जस अन्डरस्ट्यान्डिङमा खर्च भइरहेछ यसरी बुझौँ।
त्यही हो। हजुर हजुर,
अनि भोलि यहाँबाट युट्युब प्लेटफर्मबाट आउने बेनिफिटहरू चाहिँ कसरी बाँडफाँड गर्नुहुन्छ तपाईँहरू? त्यो सबै डल्लै मेरो खर्च हो म राख्छु भन्ने हुन्छ कि होइन
टिममै होइन,
त्यो अब टिममा नै जाने हो, त्यस्तो
यो?
टिममै सल्लाह भएर नै
मैले गरेँ मैलाई आउनुपर्छ भन्ने त्यो छँदै छैन, टिममै हो।
अनि त्यो यसमा हामीले यो म्युजिक भिडियोको डिजाइन हेर्दाखेरि त पहिले पहिले 2-4 वर्ष अगाडि भए त 2-3 लाख जाने हुन्थ्यो होला होइन, अहिले त 5-6 लाख पुग्यो यसको लगानी,
हजुर
लगभग बेसी पुग्यो।
हजुर, लगभग
5-6 लाख त डल्लो गयो होला होइन।
हजुर।
अनि यो सुटिङको दौरानमा खर्च सबभन्दा बढीमा केमा जाँदो रहेछ तपाईँलाई चाहिँ के लाग्यो?
अब स्पोर्टहरूमा के हो,
अनि तपाईँको चाहिँ यहाँ रोल के छ?
रोल भन्नाले
तपाईँ यो म्युजिक भिडियोमा तपाईँको पनि रोल छ कि छैन? अघि त हामीले छैन है, प्रड्युसर मात्रै।
म्युजिक भिडियोमा छैन छैन छैन, मैले चाहिँ ब्याक साइडबाट मेरो सपोर्ट हो, साथ सपोर्ट थियो होइन, छ, सधैँ रहनेछ।
अनि प्रायः जसो त पैसा पनि मै हाल्ने, मै खेल्छु, तँलाई किन खेल्नु पऱ्यो भनेर यसो आउँछ। तपाईँ चाहिँ किन आउनु भने यति राम्रै मान्छे हुनुहुन्छ।
होइन होइन, त्यसो होइन। म अब मैले अघि भनिहालेँ है, म मेरो अब फिल्ड मैले उता अहिले मेरो मास्टर्स डिग्री पनि भइसक्यो, मैले बिजनेस म्यानेजमेन्ट गरेँ, अनि त्यता फिल्ड एकातिर भयो, अहिले फेरि म टिचिङ गर्दैछु कि स्कुलमा, अनि यता फेरि अर्कै फिल्ड भयो, बिचमा विजयजी जोडिन आउनुभयो, अनि त्यो हिसाबले चाहिँ म यो फिल्डमा आएको हो, त्यस्तो छैन।
विजयजीसँग चाहिँ पहिला चिनजान कस्तो थियो तपाईँको? पहिला फर्स्ट यही पछि नै चिनजान भएको हो कि गाउँले?
हाम्रो होइन, हाम्रो भेटघाट चाहिँ यहीँ काठमाडौँमै भएको हो, नानीसँग।
जो सोसियल मिडियाबाट चिनजान भएर गीत सङ्गीतसँग जोडेको हो
हजुर त्यस्तै नै हो।
एज अ साथी।
हजुर, साथी अनि साइनो एउटा फुपू भन्दाको साइनो छ हाम्रो होइन, अनि तर कुराहरू चाहिँ एज अ साथी नै हुन्छ, यस्तो यस्तो भनेर कामको सिलसिलामा
अन्य बिजनेसतिर लगानी नगरेर गीत सङ्गीतमै लगानी गरेको चाहिँ किन त फेरि?
होइन,
तपाईँ टिचिङ फिल्डको हुनुहुँदो रहेछ होइन, बोर्डिङ स्कुल खोल्छु भन्ने हुन्छ होइन, बरु म अब इन्स्टिट्युसनहरू खोल्छु भन्ने हुन्छ होइन, गीत सङ्गीतमै लाग्नुको कारण, लगानी यहाँ राख्नुको कारण चाहिँ?
अन्य हुन्छ त्यो पनि हजुर। यस्तो अब जुनसुकै क्षेत्रमा भोलि गएर लगानी गरे पनि अहिले पनि लगानी त भइरहेछ होइन, अरू अरू सेक्टरमा पनि। अहिले चाहिँ अब एज अ म्युजिक लभर सङ्गीत क्षेत्रमा चाहिँ अब रुचि म यसरी अभिनय गरेर जान्छु भन्ने रुचि भन्दा पनि मलाई चाहिँ यो सङ्गीत क्षेत्रको होइन, सङ्गीतले जति भाषाहरू बोलिरहेको छ नि, हामी अब तामाङको पनि कति कला संस्कृतिहरूलाई उजागर गरिरहेछ नि, मलाई चाहिँ त्यो एकदम मन पर्यो क्या। म पहिला पहिला चाहिँ फेरि आफू आफ्नो टिनेजमा त्यसरी तामाङ नै भए पनि क्या तामाङ गीतहरू त्यति मन नसुन्ने, मन नपराउने होइन, त्यो चासो नै नभएको क्या,
बुझ्दैन बुझ्दैन यस्तो गीत के सुन्नु भन्ने होइन, सिधा ऱ्यापतिर।
त्यस्तो ऱ्याप पनि होइन क्या, अब हिन्दी सङहरू आधुनिक यताउता सुनिन्थ्यो। अनि पछिल्लो समयमा चाहिँ बिस्तारै आफ्नो म्याचुरिटी सँगसँगै कला संस्कृतिमा अब बिहे व्रतहरूमा पनि बज्न थालेपछि चाहिँ आफू गएपछि ए यस्तो हो रहेछ नि त, हाम्रो संस्कार त यो रहेछ नि त भन्नेपट्टि गयो। अनि ल किन नसुन्ने त भन्दाखेरि चाहिँ अहिले एकदम मनपर्छ क्या मलाई हाम्रै तामाङ गीतहरू, सेलो गीतहरू।
अब त यो पनि तपाईँको पहिलोचोटि भयो लगानी होइन, अब कथाले अर्को लगानी पनि माग्छ, अब कतिको तयार हुनुहुन्छ?
हजुर।
कथाले त अब अहो गाउँतिर होइन, ओ ल ठिक रहेछ त, फेरि अर्को कहिले कहिले भनेर अब सोध्छ तपाईँलाई।
अब होइन, समय अनुसार नै, समयले जे माग गर्दै जान्छ त्यो अनुसार अघि बढ्ने हो नि त।
ओके, अब हामी छोटकारी कुराकानी गर्छौँ। कुनै दिन हामी तपाईँहरूसँग बसेर विस्तृतमा यो गीत सङ्गीतको बारेमा, तपाईँको करियरको बारेमा र सामाजिक मूल्य र मान्यता, अब देशको समसामयिक विषयवस्तुमा पनि हामी कुराकानी गर्छौँ। मोडलजीसँग आउँछु म होइन, तपाईँलाई यो मोडलिङै क्षेत्रमा लाग्छु, म चाहिँ प्रोड्युसर बन्छु उहाँ जस्तै आएन, म मोडलिङै बन्छु भने चाहिँ कस्तो लाग्यो
हजुर। होइन, मोडलिङै गर्छु भन्ने फिल आएको पनि होइन मलाई। मैले मोडलिङ नै गर्नुपर्छ भन्ने पनि होइन। योभन्दा अगाडि विगतमा चाहिँ म पनि टिचरै हो, टिचर पेसामै आबद्ध थिएँ म, गभर्मेन्ट स्कुलमै पढाएको मैले चाहिँ।
ए अँ
यो वैशाखदेखि मैले रिजाइन गरेर यसमा चाहिँ अब दाइले पनि कर गर्नुभयो होइन। म एउटा मोडल भएर, एउटा कलाकार भएर एउटा एक्टिङ मात्रै गर्छु, म नाच्छु मात्रै भनेर होइन कि मैले चाहिँ मेरो आफ्नो भाषालाई, आफ्नो जातिलाई चाहिँ म अगाडि बढाउँछु र देशभर चिनाउँछु भन्ने हिसाबले चाहिँ म यो कलाकारिता क्षेत्रमा विजय दाईको योगदानबाट चाहिँ म छिरेको हुँ।
अब तपाईँको यो पहिलो डेब्युमा चाहिँ तामाङ महानायकसँग जोड्दा होइन, खुसी चाहिँ कतिको पाउनुभयो त तपाईँले?
ए हजुर हजुर हजुर।
खुसी खुसी
ए खुसी, मलाई धेरै खुसी लाग्यो। यसमा चाहिँ म as a model plus producer पनि हो, आधा आधी।
ए हिसाब किताब जे आफ्नो आफ्नो हिसाबले।
हजुर, आधा आधी प्रोड्युसर पनि हो म। अनि यसमा चाहिँ मैले नयाँ नै यो गीतमा चाहिँ एउटा म प्लस नयाँ नै भइहाल्यो लेडिज मोडलमा, अनि जेन्ट्समा पनि एकजना नयाँ नै राख्ने, तर उहाँको लुक्सहरू एकदम राम्रो, अहिलेको जेनेरेसनसँग म्याच हुने होइन, सबैले रुचाउने खालको व्यक्तिलाई चाहिँ राखौँ, एउटा टिकटक भाइरल व्यक्तिलाई राखौँ भन्ने चाहिँ कुरा थियो मेरो। अनि हामीले खोज्दै पनि थियौँ, खोज्दा खोज्दै भेटिएको पनि थियो होइन। अनि यो सुटिङ गर्नुभन्दा अगाडि धेरै कुराहरू आयो, समस्याहरू आइपर्यो। हामी अब आर्थिक पनि कलेक्ट गर्दै होइन, व्यक्ति पनि खोज्दै अनि अगाडि पनि बढ्दै थिएँ। अनि त्यो क्रममा उहाँलाई नभेटेको होइन, भेटेको पनि हो। उहाँको पनि समस्या त्यति नै खेर आउनु र मेरो पनि समस्या त्यति नै खेर आएँ। मैले समस्यालाई चाहिँ पार गरेँ, उहाँले पनि समस्यालाई पार गर्नुभयो। तर मैले चाहिँ म जसरी भए पनि गर्छु होइन, मैले बोलेको वचन हो, मैले दाइलाई वचन दिइसकेँ, यो वचन चाहिँ म मरेर भए पनि पुरा गर्छु, म एक्लै भए पनि पुरा गर्छु भनेर चाहिँ म एक्लै भए नि फिल्डमा उत्रेकै व्यक्ति हो मैदानमा होइन।
फिल्ममा उत्रिने क्रममा सुटिङको दौरानमा जो हाम्रो महानायकजी हुनुहुन्छ अमिरजीसँग होइन, सुटिङको दौरानमा अप्ठ्यारो गाह्रो, अब नयाँ त्यसै पनि नयाँ होइन, कतिको साह्रो गाह्रो भयो त?
हजुर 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 हजुर।
उहाँले कतिको हेल्प गर्नुभयो, कोअर्डिनेट कतिको भयो तपाईँलाई?
मैले चाहिँ म आफै आधा आधी प्रड्युसर भएको कारणले गर्दा मैले अमिरज्यूलाई मैले नै एक्टरको रूपमा बोलाएको हो। मलाई अब नयाँले रिजेक्ट गर्नुभयो, उहाँले भ्याउनु भएन, समस्यासँग जुधेर अगाडि बढ्न सक्नु भएन।
ए नयाँहरूले चाहिँ रिजेक्ट गर्नुभयो, के कारणले रिजेक्ट भयो?
रिजेक्ट भन्नाले आर्थिकै प्रब्लमले गर्दा उहाँहरूले चाहिँ नगर्ने, अहिले समय पनि छैन, हामीले सबै कुरो म्यानेज गर्न पनि सकिएनौँ, अनि अब पछिको बेलामा चाहिँ हेरौँला, सहयोग गरौँला, जोडौँला भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले
अनि अभि अनिताजीसँग चाहिँ कसरी जोड्नुभयो?
अभि अनिताजीसँग चाहिँ विजय दाईले नै जोडाइदिनु भएको हो। अनि पहिला चाहिँ हामीले अमिर दाईलाई दिनुभएको प्याकेज चाहिँ अमिर दाईलाई, अमिर दोङ्ग दाईलाई, अब उहाँ आफै खेल्ने, अनि प्लस यसमा चाहिँ दुईजनाले मात्रै, अब यो एउटा माया पिरतीको सङ छ नि त, माया पिरतीको सम्बन्धी गीतमा त्यो कथाले मागेको त्यस्तो छ। त्यो हुँदाखेरि चाहिँ दुईजना मात्रै यहाँ यसमा एक्टिङ मात्रै नभएर यसमा डान्स पनि चाहिन्छ होइन। अहिलेको म्युजिक भिडियोमा अब एक्टिङै मात्रै पनि खासै रुचाउँदैन, डान्स पनि चाहियो। अब हामीभन्दा कैयौँ धेरै डान्स गर्न जान्नेहरू होइन, कलाकारहरूद्वारा पनि एकदम राम्रो राम्रो तामाङ सेलोमा पनि डान्स सहितको म्युजिक भिडियो आएको छ। त्यो हेर्दा मलाई पनि एकदम राम्रो जोस जाँगर लाग्छ कि आउँछ छुट्टै इनर्जी। अनि धेरै नाच्नुपर्छ यसमा चाहिँ, दुईजना मात्रै कलाकारले चाहिँ नभ्याउला, चारजना जति राख्नुपर्छ भन्नु भइसकेपछि अमिर दाई तपाईँले नै होइन, तपाईँलाई हामीले प्याकेजै दिएपछि अब तपाईँले को कसलाई खोज्नुहुन्छ होइन, को कसलाई राख्नुहुन्छ दुईजना प्लस चाहिँ, अब दुईजना हामी दुईजनै भइहाल्यो भनेर मैले भन्दाखेरि चाहिँ उहाँले अलिकति, उहाँ पनि एकदम सुटिङमा व्यस्त हुनुभयो, बिजी हुनुभयो बिचमा। अनि त्यो भएको कारणले गर्दा विजय दाईले चाहिँ अभि र अनिता चाहिँ, अनिता उहाँहरू चाहिँ अलिक फुर्सद हुनुहुन्छ होला, उहाँहरूलाई दिएर हेरौँ न त यो अहिलेको यो नयाँ उहाँहरूलाई दिएर हेरौँ, उहाँहरूसँग चाहिँ अब ड्रेसदेखि लिएर होइन त्यो प्याकेजै दिएपछि सबै एभ्रिथिङ चाहिँ उहाँहरूसँगै छ, उहाँहरूलाई म्यानेज गर्नुहुन्छ भन्नुभयो।
अब तपाईँको जस्तो यो तपाईँ पनि प्रोडक्ट
होइन होइन, यस्तो मैले त्यो लगानी गरेर मलाई फेरि प्लस पोइन्ट आउनुपर्छ र मलाई होइन फाइदै हुनुपर्छ भन्ने हिसाबले मैले खेलेको नै होइन। मैले अघि नै भनिहालेँ होइन, मेरो आफ्नै तामाङ संस्कार र संस्कृतिलाई उजागर गर्नलाई हजुरहरूले भिडियोमा पनि हेरिसक्नुभयो, हाम्रोमा कुनै पनि अहिलेको आउट ड्रेसअपहरू छँदै छैन। हाम्रो तामाङ जति पनि हाम्रो तिनवटा ड्रेसअपमा छ, तिनवटा ड्रेसमा चाहिँ हाम्रो सुट भएको छ, तिनटै ड्रेस हाम्रो तामाङै ड्रेस मात्रै छ होइन। विशेष गरी हामीले आफ्नो तामाङ भाषा, तामाङ गोइलोलाई नै एकदम विशेष प्राथमिकता राखेर नै गरेको हो।
तपाईँले पनि कथाले त अब अर्को भिडियो माग्यो होइन, आज रिलिज गर्नुभयो एउटा गीत रोशी त् खोला होइन, त्यसपछि अब नेक्स्ट भिडियो पनि अब ल मोडलजी खै त अर्को गाना कहिले हो भन्ने अब दर्शकको कमेन्ट आउँछ, अथवा तपाईँले भेट्ने बेला पनि आउँछ।
हजुर हजुर हजुर। आउँछ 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 आउँछ।
अब त्यसको लागि चाहिँ तपाईँ कतिको तयारी हुनुहुन्छ?
त्यसको लागि चाहिँ म अब तयारी नै छु। यसरी अरू अन्य क्षेत्रमा भन्दा पनि यो कलाकार क्षेत्रमा म पहिलो पनि हो, पहिलो अनुभव चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ मलाई।
व्यावसायिक हिसाबले भोलि अब मुनाफा हिसाबले अगाडि बढ्न सक्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, म त सक्छु जस्तो लाग्छ व्यवसाय हिसाबले पनि, र मेरो यो तामाङ होइन, तामाङ्ग सेलो यो मेरै अब भाषा संस्कृतिलाई उजागर गर्नका लागि प्लस व्यवसाय हिसाबले पनि म अगाडि बढेर म जति नै गर्न सक्छु, म त एकदमै रेडी, अलवेज रेडी छु।
हस्, हामी कुनै दिन फेरि लामो कुराकानी गर्छौँ होइन। आज हामी टाइम समय व्यस्तताको बावजुद पनि अब तपाईँहरूको रिलिज कार्यक्रम अलिकति ढिलो भयो होइन, ढिलो भएको कारणले गर्दा हाम्रो पनि अलिकति समय मिलाउन अलिक गाह्रो भयो।
हजुर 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 हो नि।
कुनै दिन कुराकानी गरौँला दुवैजनासँग होइन।
हजुर
अन्तिममा तपाईँको श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त? तपाईँले भन्नुहोस् अनि त्यसपछि तपाईँले
अब अन्तिममा श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यो हाम्रो रोशी त् खोला गीत चाहिँ एकदम राम्रो बनेको छ। हरेक शब्द शब्दले चाहिँ हाम्रो कला संस्कृतिलाई पहिचान गराउने हिसाबले बनेको छ। सङ्गीतहरू त्यस्तै छ। अनि त्यसरी नै गायकज्यूहरू पनि हाम्रो त्यसरी नै अहिले उदयमान भन्दा पनि एकदम लोकप्रिय गायक गायिकाहरूले चाहिँ आफ्नो स्वर दिनुभएको छ होइन।
हुनुहुन्छ।
त्यसरी नै अब उहाँ नयाँ कलाकारको रूपमा स्थापित भएर आउनु भएको छ है। अनि साथ सपोर्ट दिनु होला। यसरी नै अघि बढ्दै गएपछि हामीले अब हजुरहरूमा अरू पनि नयाँ कोसेली बोकेर आउनेछौँ। साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
यहाँको।
हाम्रो चाहिँ राष्ट्रिय गीतकार होइन विजय तामाङज्यू, उहाँले लेख्नुभएको आफ्नै गाउँठाउँको कि धेरै जस्तो चाहिँ उहाँले आफ्नै लोकल गाउँठाउँको आफ्नै स्थानीयलाई होइन, आफ्नो खोला नाला डाँडा काँडा पहरा सबैलाई समेटेर उहाँले गीत लेख्नुभयो। उहाँको पहिलो गीतको शब्द पठाउँदा नै मलाई धेरै मन पर्यो, धेरै मन परेर हुन्छ यसलाई म्युजिक दिएर गाउँदाखेरि चाहिँ धेरै राम्रो बन्छ यो गीत भनेर उहाँलाई मैले हौसला दिएको पनि हो। त्यसपछि अहिले लोकप्रिय गायक उहाँले भन्नुभयो, लोकप्रिय गायक प्रयास दोङ्ग र अस्मिता स्याङतान बहिनी दुवैजनाले यसमा चाहिँ एकदम मिठो आवाज स्वर दिनुभएको छ है। विजय दाईको शब्दलाई चाहिँ ज्वलन्त रूपमा चाहिँ आफ्नो आवाज दिनुभएर प्रस्तुत गर्नुभएको छ। र त्यसमा पनि हामीले म नयाँ हुँ, नयाँ भएर पनि मैले अब आफ्नो क्षमता आफ्नो खुबीले होइन जति भ्याउँछ मैले पनि अब एक्टिङ गरेको छु होइन, म्युजिक भिडियो पहिलोचोटि गरेको छु। पक्कै पनि सम्पूर्ण भगवान रूपी दर्शकहरूले चाहिँ प्रयास दोङ्ग युट्युब च्यानलमा जानु भएर होइन रोशी त् खोला बोलको गीत म्युजिक भिडियोसहित हेरिदिनु भएर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भनी म यही हजुरहरूको च्यानलबाट, मिडिया मार्फत, इन्टरभ्यू मार्फत चाहिँ हजुरहरू समक्ष सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्र, छरछिमेकी, आफ्नो आफन्त, साथीभाइ, सम्पूर्ण दाजुबहिनी, दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण आमा बुवाहरू होइन, आखे मेमे, आखे मम, सम्पूर्ण मेरा स्वदेशी तथा विदेशी सम्पूर्णलाई समेटेर चाहिँ मैले यही लाइभद्वारा चाहिँ हजुरहरू समक्ष चाहिँ म पहिलो हो म्युजिक भिडियोमा होइन, पहिलो कलाकारिता क्षेत्रमा पहिलोचोटि म पाइला टेक्दैछु। यो पहिलोलाई पनि हजुरहरूले एकदम उचाइमा पुर्याइदिनु हुनका लागि चाहिँ म यही मिडियाकर्मी साथीहरूको यही मिडिया च्यानलबाट यो लाइभ इन्टरभ्यूद्वारा चाहिँ हजुर मार्फत धेरै नै म एकदम विनम्रताका साथ मेरो हृदयदेखि नै हजुरहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनुहोस्, साथ सपोर्ट र साथ सपोर्ट गरिदिनु भएर सहयोग गरिदिनुहुन्छ भन्ने मैले एकदम ठुलो अपेक्षा लिएको छु है। यही म्युजिक भिडियोले भोलिका दिनहरूमा मलाई पनि हजुरहरूले अरू अरू म्युजिक भिडियोमा पनि देख्न पाओस् भन्ने हजुरहरूको अपेक्षा पनि पुरा गर्न पाओस् भन्दै आजको लागि उहाँहरूले हाम्रो यति राम्रो इन्टरभ्यू लिइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरोको आजको यो दुई शब्द पनि यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
हस्, यहाँहरूको रोशी त् खोला भन्ने जो म्युजिक भिडियो छ इन्टायर टिमको सफलताको शुभकामना र अर्को म्युजिक Video पनि फेरि हेर्न पाओस् हाम्रो मिडियाको तर्फबाट।
Thank you.
यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर।